हेलो हाई नमस्ते एभ्रिवान, थर्ड आई 33 युट्युब च्यानलमा फेरि पनि यहाँलाई स्वागत छ। म रोहित कार्की। मित्रहरू, सदा झैँ राम्रा ठाउँका सस्ता तथा राम्रा घडेरीहरूको जानकारी दिनको लागि आज म यहाँ झुम्कामा यहाँहरूलाई लिएर आइसकेको छु। अहिले झुम्काभन्दा नहरपारी पश्चिमतर्फ म यो बस चढ्ने स्ट्यान्डबाट यहाँहरूलाई झुम्काबाट इनरुवातर्फको बाटो लिएर जाँदैछु। आज मैले देखाउने घडेरी झुम्काबाट 4 किलोमिटर अगाडि गोपाली टोलमा एकदमै यो मेन रोडको नजिकमै रहेको छ र नजिक भएर पनि एकदमै सस्तो आएको छ। म आज पनि दायाँ बायाँ भएको फिचरहरूको बारेमा विस्तृत रूपमा जानकारी गराउँदै यहाँहरूलाई अगाडि बढाउने जमर्को त गर्ने नै छु। यहाँहरूले मलाई भिडियोमा कन्टिन्यू फलोअप गर्दै गर्नुहोला। हामी अहिले झुम्का इनरुवाको एक्सिसमा अगाडितर्फ बढिरहेका छौँ। अहिले म हिँडिरहेको यो बाटो भनेको महेन्द्र राजमार्ग हो। अब हामी झुम्काबाट अगाडि आएपछि यो कृषि अनुसन्धान तथा तालिम केन्द्र तपाईँ दाहिनेपट्टि देख्न सक्नुहुन्छ। यसमा आइसकेका छौँ। हामी यहाँबाट पनि अगाडितर्फ बढ्नेछौँ। महेन्द्र राजमार्गमा दायाँ बायाँ भएका बस्ती तथा ठाउँहरूको दृश्यावलोकन गर्दै यहाँहरू मसँगै अगाडि बढ्दै गर्नुहोला। मेरो अगाडि यो एउटा अन्डाको गाडी ठिक अगाडि छ। यसलाई मैले चाहिँ क्रस गर्न पनि सकिरहेको छुइनँ। अपोजिट दिशाबाट गाडीहरू आउने क्रम छ। अहिले चाहिँ खाली भएर म यसलाई हल्का टप्न लागिरहेको छु। यसको दाहिनापट्टिको तपाईँ यो भाग देख्न सक्नुहुन्छ, खाली भाग। यो चाहिँ अहिले कृषि अनुसन्धान त्यो तालिम केन्द्रकै जग्गा हो। हामी अहिले यो प्लाइवुड फ्याक्ट्री नजिक आइसकेका छौँ। म मेरो बाइकलाई अलि तीव्र गतिमा अगाडि लिएर जान गइरहेको छु यहाँहरूलाई। अब यो टिप्परहरूलाई क्रस गरिसके पश्चात अझै म यहाँहरूलाई अगाडि लिएर जान लागिरहेको छु। अलि बाइकको गतिलाई म तेज बनाउने कोसिस गर्दैछु। अब हामी यहाँ अगाडि तपाईँ बरपिपलहरू देख्न सक्नुहुन्छ। यसलाई तित्रीवन चोक भन्छ। यो तित्रीवन चोकबाट पनि म यहाँहरूलाई अझै अगाडितर्फ लिएर जाँदैछु। यहाँ पनि तपाईँले बाटोको दायाँ बायाँ प्लाइवुडका यी टुक्राहरू सुकाइरहेको तपाईँ देख्न सक्नुहुन्छ। यो पनि प्लाइवुड फ्याक्ट्री हो। अब पूर्वतर्फ यहाँले हेर्नुभयो भने यो पेट्रोल पम्प देख्न सक्नुहुन्छ। यो पेट्रोल पम्पको इलाकाबाट पनि म यहाँहरूलाई अगाडितर्फ लिएर जाँदैछु। तपाईँहरू यो सडकको दायाँ बायाँ भएको दृश्यहरूलाई दृश्यावलोकन गर्दै मसँग भिडियोमा कन्टिन्यू फलोअपमै रहनुहोला। अहिले बाटो खाली भएकोले म अझै मेरो बाइकलाई तेज रफ्तारमा बढाउने कोसिस गरिरहेको छु। दाहिनेपट्टिको पनि पेट्रोल पम्पलाई क्रस गरेर अब हामी अगाडि बढ्ने क्रमलाई जारी नै राखिरहेका छौँ। यहाँ दायाँ बायाँ भएका बस्तीहरू यहाँले निहालिरहनु भएको होला। यो बस्ती सम्पूर्ण पहाडे समुदायको छ।
अब मेन रोडलाई छोडेर यो अगाडि तपाईँ पेट्रोल पम्प पनि देख्न सक्नुहुन्छ। त्यो पेट्रोल पम्पभन्दा थोरै पूर्वपट्टिको बाटोबाट म यहाँहरूलाई अगाडितर्फ लिएर जान लागिरहेको छु। आज मैले देखाउने घडेरी यो मेन रोडबाट करिब करिब 100 मिटरभित्र नै छ। यहाँबाट मोडिने बित्तिकै लगभग लगभग हामी अब यो घडेरी भएको ठाउँमा आइपुगिसकेका छौँ। म मेरो बाइकलाई अब यहीँ पार्किङ गर्न लागिरहेको छु। बाइकलाई पार्किङ गरिसकेपछि अब म यहाँहरूलाई यो घडेरीको स्थानलाई फिल्माउने कोसिस गरिरहेको छु। तपाईँ यो तोरीबारी र अगाडि त्यो मकै देख्न सक्नुहुन्छ। यो जग्गा चाहिँ 10.5 दूर दक्षिणतर्फ फर्केको छ। यो 42 इन्टु 46, अगाडिको मोहडा चाहिँ 46 र पछाडिको जुन लम्बाइ छ यो चाहिँ 42 भएको यो जग्गा एकदमै वरिपरि पहाडी समुदायको दुई तला अढाई तला भएका घरहरू बनेको ठाउँमा रहेको यो जग्गा छ। वरिपरिको नजारा तपाईँ यहाँ देख्न सक्नुहुन्छ। यो जुन बाटो तपाईँ देखिरहनु भएको छ घडेरी अगाडि, यो 18 फिटको रहेको छ। एउटा घर बनाएर राम्रोसँगको पार्किङ यहाँ निस्कन्छ। जग्गा सम्बन्धी विवरण: जिल्ला सुनसरी, इलाका घोपाली टोल, क्षेत्रफल 42 इन्टु 46 फिट 10.5 धुर, बाटो 18 फिट नक्सामा, दूरी 100 मिटर मेन रोडबाट र मूल्य 2,50,000 प्रति धुर। यदि तुरुन्त लिनुहुन्छ भने केही तलमाथि हुन सक्नेछ।
यदि यहाँलाई यो लोकेसन घडेरी मनपर्छ र तपाईको बजेटभित्र यो घडेरी आउँछ भने यसको बारेमा सम्पूर्ण डिटेलहरू बुझ्न तथा जग्गा खरिद गर्नका लागि भिडियोको अन्तिममा दिएको मोबाइल नम्बरमा कल गर्न सक्नुहुनेछ। धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, आजको यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो? यदि राम्रो लागेको भए भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न अनि थर्ड आई 33 युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। पुनः अर्को भिडियोमा भेट्ने बाचासहित आजको यस भिडियोबाट बिदा माग्न चाहन्छु। यहाँको दिन शुभ रहोस्। जय नेपाली, जय नेपाल।